दर्शकबिन, समाजसेवी, त्रिशूल अभियन्ता, त्रिशूल अभियन्ता मात्रै नभएर जति पनि नेपालको 77 जिल्लामा मन्दिरहरू छ सबै मन्दिरमा चाहिँ त्रिशूल राख्नुपर्छ भनेर निरन्तर लागि।
भालेश्वर मन्दिर आफैमा एक ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको मन्दिर हो। सतीदेवी सत्ययुगमा सतीदेवीको तालु अर्थात् भाल पतन भएको स्थान भालेश्वर महादेव भनेर चिनिन्छ र यो भालेश्वर महादेवलाई चाहिँ अर्को अर्थमा भन्दाखेरि चाहिँ यसलाई गन्धर्व तीर्थ भनेर पनि चिनिन्छ।
म उहाँहरूले जहिलेसम्म यो कार्य सम्पन्न गर्दै जानुहुन्छ त्यहीसम्म म साथ दिइ नै रहन्छु।
यो नाग राख्नुको विशेषता चाहिँ के हो?
एकदम ऐतिहासिकको पुरानो देवी लोप भएर जानुभएको देवीलाई जागरण गर्न
अहिलेसम्म करिब करिब मैले 22वटा ठाउँमा त्रिशूल स्थापना गरिसकेँ।
सनातनी धर्म जोगाउनको लागि निरन्तर लाग्नुभएको छ उहाँहरू। दर्शकबिन, समाजसेवी, त्रिशूल अभियन्ता, त्रिशूल अभियन्ता मात्रै नभएर जति पनि नेपालको 77 जिल्लामा मन्दिरहरू छ सबै मन्दिरमा चाहिँ त्रिशूल राख्नुपर्छ भनेर निरन्तर लागिरहनु भएको हाम्रो दुईजना महान अभियन्ताहरूलाई स्वागत गरेँ सुरुवातमै।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद कुमारजी।
हजुरलाई पनि स्वागत छ।
एकदम धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद।
अहिले तपाईँहरू निरन्तर लागिरहनु भएको छ, समाजसेवी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, निरन्तर त्रिशूल अभियन्ता मात्रै नभएर तपाईँले समाजसेवा पनि गरिरहनु भएको छ। अहिले ठ्याक्कै यो ठाउँमा चाहिँ त्रिशूल अभियन्ता साथै तपाईँको नाग पनि स्थापना गर्ने भनेर लागिरहनु भएको छ। सुरुवातमै हजुरलाई मैले गरेँ।
जय शम्भु। आज हामीले यस कपालकोटमा त्रिशूल, भालेश्वरमा त्रिशूल, कपालकोटमा नाग राख्न पाएका छौँ। हामीलाई साथ सहयोग दिने हाम्रो खिमबहादुर दाई, सुजाता बहिनी लाग्नुभयो। दाई हाम्रो यो ठाउँमा नाग हाल्नु पर्यो भन्नुभयो, त्रिशूल हाल्नु पर्नु भन्नुभयो र हामी यस क्षेत्रमा आयौँ र हामीलाई एकदमै सोचेभन्दा बढी सहयोग गर्नुभयो। हामीलाई खिमबहादुर दाईले टोल टोलोमा जानुभयो, ठाउँ ठाउँमा गएर निमन्त्रणाहरू पुर्याइदिनु भएको छ। म धेरै धेरै खिमबहादुर दाईलाई र सुजाता बहिनीलाई म धन्यवाद दिन चाहन्छु। र अहिले हामीले भालेश्वर जस्तो एउटा पुरानो ऐतिहासिक पुरानो मन्दिरमा त्रिशूल राख्दाखेरि हामी एकदम गौरव हामीले तुलाएका छौँ, महसुस गरेका छौँ र यो ठाउँमा आएर नाग राख्न पाउँदा नि हामी धेरै खुसी भएका छौँ।
साँच्चीकै जस्तै यो अभियान चलाउन त आर्थिकको पनि आवश्यक पर्ला होइन, तपाईँलाई आर्थिकको आवश्यक पर्ला, तपाईँहरूको खोल्तीबाट मात्रै हालेर नभ्याउनु होला। तपाईँले 77 जिल्लामा त्रिशूल हाल्छु भनेर अभियान सुरुवात गर्नुभएको छ, तर गाह्रो होला नि तपाईँहरूलाई।
अब निश्चित रूपमा नै अभियान आफैमा गाह्रो कुरा हो कुमारजी। अब सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने हामीले जुन एउटा सत्कर्मको लागि सङ्कल्प गरेका छौँ र अब यो सङ्कल्प गरिसकेपछि तपाईँको कतिपय कन्डिसनमा तपाईँले अघि नै पनि व्यक्त गर्नुभयो, कतिपय अवस्थामा चाहिँ खल्तीबाटै पनि हालेर गर्नुपर्ने हुन्छ। किनभनेदेखि यो अभियान भनेको तपाईँको विशुद्ध धार्मिक अभियान हो, यो कुनै व्यवसाय होइन, यसमा नाफा घाटाको हिसाब हुँदैन। र हामीले एउटा सङ्कल्प गरेर कार्यक्रम गरिसकेपछि चाहिँ अब हाम्रो जो स्थानीय व्यक्तित्वहरूले हजुरहरूले हाम्रो ठाउँमा आएर गरिदिनु भएको छ, तपाईँहरूलाई हामी घाटा पर्न दिँदैनौँ भनेर चाहिँ कतिपय ठाउँमा उहाँहरूले चाहिँ अब हाम्रो खर्च के कसरी चाहिँ भइरहेछ भन्ने हिसाबले चाहिँ मेन्टेन पनि गर्नुभएको छ भनेदेखि कतिपय अवस्थामा चाहिँ अभियानले अब आफ्नो अन्यत्र कुनै ठाउँबाट वा आफ्नै कोषबाट पनि अभियानले चाहिँ त्यसमा प्लस गरेर हामीले कार्यक्रमहरू सम्पन्न गरेर हिँड्ने गर्छौँ कुमारजी।
जस्तै यो ठाउँमा अहिले नाग हामीले स्थापना गर्ने भनेर उहाँ दुईजना लागिरहनु भएको छ, हजुर पनि सँगसँगै हुनुहुन्छ। जुन यो नाग राख्नुको विशेषता चाहिँ के हो?
म सर्वप्रथम यो मिडियालाई पनि धन्यवाद र अनि यस हाम्रो सूर्य प्रेम सेवा आश्रम र सिद्धेश्वर भजन मण्डलीको संयुक्तमा यो टोलीले चाहिँ हामीहरू बहिनी सुजाता र मसँग समन्वय राख्नुभयो र चाहिँ हामीले पनि यस कपालकोट देवी मन्दिर एकदम ऐतिहासिकको पुरानो देवी लोप भएर जानुभएको देवीलाई जागरण गर्नलाई र सबै हाम्रा चाहिँ धर्मभक्त जनहरूमा चाहिँ मासमा चाहिँ पुगोस् भनी हामीले चाहिँ उहाँहरूसँगलाई चाहिँ हाम्रो कपालकोटमा सेती देवीको मन्दिर स्थापना गऱ्यो भनेदेखि हाम्रो लोप भएको देवीको पनि केही प्रचार हुन्छ भनेर हामी यो कपालकोट टोल विकास संस्था का म अध्यक्षको हिसाबले चाहिँ म यसमा लागिपरेको हुँ।
तपाईँ यो संस्थामा जोडिनु भएको कहिलेबाट?
जोडिएको म यही संस्थाबाट चाहिँ 2-3 वर्ष भयो।
2-3 वर्ष भयो।
हजुर।
तपाईँको उद्देश्य, तपाईँको चाहना के छ?
मेरो चाहना चाहिँ यही परम सांस्कृतिक धर्म संस्कृतिलाई जगेर्ना गर्नका लागि अनि यो पनौती क्षेत्रमा विभिन्न ठाउँहरूमा यो सांस्कृतिक धर्म संस्कृति जोगाउनका लागि चाहिँ मूल उद्देश्यको लागि चाहिँ मैले यस ठाउँमा कपालकोटमा चाहिँ सेतीनागको मूर्ति स्थापना गर्ने समन्वय गरेर म यहाँ उपस्थित भएको।
म फेरि हजुर कहाँ आएँ? त्रिशूल बनाउनको लागि अथवा यो नाग बनाउनको लागि आर्थिकको एकदमै कमजोर हुन्छ, एकदम आवश्यक पर्छ। हेर्नुहोस्, तपाईँ एकजनाले मात्रै सक्नुहुन्न। तपाईँलाई कहाँ कहाँबाट सहयोग आएको छ अथवा सरकारले सहयोग गरेको छ कि छैन, आफूले व्यक्तिगत मात्रै गरिरहनु भएको छ कि अथवा तपाईँको भक्तजनहरू तपाईँलाई सहयोग गर्न चाहने भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई सरकारबाट म अहिलेसम्म सरकारमा पुगेको छैन। सरकारमा पुग्दा पनि हामीले जुत्ता फटाल्नुपर्छ है। यो धार्मिक कार्यक्रमको लागि म माताहरू भक्तजनहरूसँग मागेरै उहाँहरूसँगै डोनेसनहरू मागेर म चलिरहेको छु। कहिलेकाहीँ त म घाटामा पनि जान्छु, म आफ्नो पकेट पनि बाट पनि हाल्छु। आर्थिक त म घर घरमा गएर जुटाएकै छु, माताहरूकोमा गएर जुटाएको छु। अब यस्तै कार्यक्रम गर्दाखेरि पैसाहरू कलेक्सन हुन्छ। यो पैसाले हामीले घर परिवारलाई हामीले यो उसमा हामी युज गर्दैनौँ। जस्तै यहाँ हामीलाई यो हाम्रो सबै यो दिव्य कार्य बाइक उठेको केही पैसा बच्यो भने फेरि हाम्रो खिमदाईहरूले अब पनौतीमा पशुपतिमा पनि त्रिशुल हाल्नुपर्छ, राजकुमार राजु भन्नुभएको छ, त्यो केही पैसा बच्यो भने फेरि हामीले त्यो धार्मिक काममै हामी लागू गर्छौँ। हामीसँग अब त्यो डोनेसनहरू जति उठ्छ भक्तहरूले दिएको पैसाहरू हामी त्यसरी नै युज गरिरहेका छौँ।
अहिलेसम्म कति ठाउँमा चाहिँ मन्दिर, कतिवटा मन्दिरमा चाहिँ तपाईँले त्रिशूल थापना गरिसक्नु भएको छ?
अहिलेसम्म करिब करिब मैले 22वटा ठाउँमा त्रिशुल स्थापना गरिसकेँ। सुरुमा मैले बौडेश्वर महादेव मन्दिर टोखा झर्ना काठमाडौँ त्यहाँदेखि नै मैले सुरु गर्दै गर्दै आएर अहिले नागार्जुनमा पनि करिब करिब 4वटा त्रिशुल स्थापना गरेँ। हाम्रो दिपकराज गिरिज्यू हाम्रो चन्द्रगिरी एकमा पनि मैले करिब करिब 6वटा त्रिशुल स्थापना गरेँ र अहिले भालेश्वर महादेव मन्दिरमा र कपालकोटमा पनि मैले एउटा स्थापना गर्न पाएको छु। सबैजनाले, मैले मात्रै होइन, सबै भक्तजनहरूको साथ सहयोग, दाईहरूको साथ सहयोगले हामी यहाँसम्म आएका छौँ पनौतीमा।
जस्तै यो भालेश्वर मन्दिरको विशेषता अलिकति व्याख्या गरिदिनुहोस्।
भालेश्वर मन्दिर आफैमा एक ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको मन्दिर हो। स्कन्द पुराण हिम्मत खण्डलाई आधार मानेर हेर्ने हो भने तपाईँको सतीदेवी सत्ययुगमा सतीदेवीको तालु अर्थात् भाल पतन भएको स्थान भालेश्वर महादेव भनेर चिनिन्छ। र यो भालेश्वर महादेवलाई चाहिँ अर्को अर्थमा भन्दाखेरि चाहिँ यसलाई गन्धर्व तीर्थ भनेर पनि चिनिन्छ। श्री पशुपतिनाथका 64 ज्योतिर्लिङ्गहरूमध्ये श्री भालेश्वर महादेव चाहिँ 10 नम्बरको ज्योतिर्लिङ्ग हुनुहुन्छ र हाम्रो चाहिँ यो 10 नम्बरको ज्योतिर्लिङ्ग भएको कारणले गर्दाखेरि पनि यसले चाहिँ तपाईँको ऐतिहासिक एवं पुरातात्विक दुवैवटा महत्त्व बोकेको छ। यो निकुञ्जाचल पर्वतको फेदीमा र तपाईँको सुख सर्वावती र रोशीमती दुईवटा नदीको सङ्गममा रहेको यो मन्दिर चाहिँ तपाईँको हिजो ने मुनिले विरूपाक्षलाई चाहिँ जुन एउटा उहाँले पाएको श्रापबाट उहाँले मुक्ति पाउनको लागि चाहिँ ने मुनिले यी 64 शिवलिङ्गहरूको दर्शन गर्यौ भनेदेखि तिमी यो 64 शिवलिङ्गको दर्शन गरेर पशुपति गएर दर्शन गर्यौ भने तिमी उद्धार हुन्छौ, तिम्रो उद्धार हुन्छ भनेर जब ने मुनिले विरूपाक्षलाई बताइसक्नु भएपछि विरूपाक्षले तपाईँको 1 नम्बर हाम्रो दुर्गा तीर्थ कुशेश्वर महादेव भन्ने गर्छौँ हामी, जुन चाहिँ नेपाल थोकमा रहेको छ, त्यहाँ चाहिँ त्यो जुन हाम्रो 1 नम्बरको तीर्थ त्यो हो। र हामी यसै गरी दोस्रो नम्बरको ज्योतिर्लिङ्ग चाहिँ भीमेश्वर दोलखा र 3 नम्बर काफीश्वर सिन्धुपाल्चोक, यसै गरी 4 नम्बर काभ्रेपलाञ्चोकको महादेव बेसीमा रहेको कश्यपेश्वर र यसै गरी पाँचौँ शिवलिङ्ग सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकामा रहेको स्फटिकेश्वर महादेव, छैटौँ शिवलिङ्गको रूपमा यसै काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा रहेको ऐतिहासिक चण्डेश्वरी मन्दिर, चण्डेश्वरी देवी चण्डेश्वर महादेव र सातौँ लिङ्गको रूपमा यसै नगरपालिकाको 5 नम्बर वडामा रहेको धनेश्वर महादेव, आठौँ शिवलिङ्गको रूपमा यसै जिल्लामा रहेको विकटेश्वर महादेव र 9औँ नम्बरमा जुन तपाईँको पुण्यमाता र लीलावतीको सङ्गममा रहेको जुन एउटा नेपालको काशी पनि भनेर चिन्ने गरिन्छ पनौतीको त्रिवेणी क्षेत्रमा रहेको इन्द्रेश्वर महादेव र अहिले हामीले त्रिशूल स्थापना गर्न लागेको भालेश्वर महादेव चाहिँ यो 10औँ शक्तिपीठको रूपमा हामीले बुझ्न सक्छौँ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा त्रिशूल अभियान कार्यक्रम गरिराख्दाखेरि धेरै नै कठिनाइ आउँछ, धेरै नै पीडा आइलाग्छ, कतिले राख्न नदेला, त्यो ठाउँमा गएर तपाईँको भिड्न पर्ने अवस्था पनि आउँछ। त्यो ठाउँमा गएर नगरपालिका, वडा कार्यालय, तपाईँको त्यहाँको जिल्ला प्रशासन कार्यालय, विभिन्न मानिसहरूसँग समन्वय पनि गर्नुपर्ने अवस्था आउँछ। ती समन्वय गर्दा गर्दै पनि तपाईँलाई कतिपय कुराहरूमा कठिनाइ आउन सक्छ अथवा त्यहाँ भिडन्त पनि भिडन्त गर्नुपर्ने अवस्था पनि आउँछ। ती अवस्थाहरू आएको छ कि छैन?
अहिलेसम्म त मलाई त्यस्तो अवस्था आएको छैन। सम्पूर्ण भक्तजनहरूले साथ सहयोग दिनुभएको छ। मलाई एकपटक त आयो बौडेश्वर महादेव मन्दिरमा मलाई धेरै कष्ट आयो। हेर्नुहोस्, मैले हामी सबैजनाले त्यहाँ कम्तीमा पनि एक महिना अखण्ड दियाबत्ती बाल्यौँ। त्यहाँ धेरै मलाई विवाद पनि आए, यो ठाउँमा राख्न मिल्दैन त्रिशुल राजकुमारजी, खोलावारी शिवजी, खोलापारी शिवजी भन्ने त्यहाँ भवनको बारेमा नि त्यस्तो दुई चारवटा कुराहरू मिलाउन गाह्रो भयो। पछि गर्दा गर्दै मलाई सहज हुँदै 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 आएको छ। अहिले पनौतीमा एकदमै सहज भएको छ, एकदम सफलताका साथ दाइहरूले एकदम साथ सपोर्ट, यहाँको लोकलवासी पनौतीवासीले साथ सहयोग गर्नुभएको छ। यहाँ कुनै विवाद पनि छैन, कुनै केही पनि छैन।
ओके, सनातनी धर्म जोगाउनको लागि तपाईँहरू निरन्तर लाग्नु भएको छ। हिन्दू राष्ट्र चाहिन्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। हाम्रो रगत रगतमा सनातनी धर्म छ, हाम्रो टिका नै सबैभन्दा महत्त्वपूर्ण चिज हो। यो यसमा तपाईँहरूले निरन्तर साथ दिनुभएको छ, कहिलेसम्म साथ दिनुहुन्छ?
फेरि पनि धन्यवाद। र चाहिँ उहाँहरूसँग चाहिँ यसरी घुलमेल गरेर चाहिँ काम गर्ने अवसर मेरो पहिलो हो र चाहिँ मलाई सदा मिलिरहोस् र सधैँ भगवान् महादेव शिरमा बसिरहन् भनेर चाहिँ म चाहिँ यो साथ सपोर्ट चाहिँ मेरो आफ्नो जानेर बुझेर सकुन्जेलसम्म मैले साथ र सपोर्ट दिइरहनेछु।
हजुरले कहिलेसम्म दिनुहुन्छ?
मेरो यो सनातन हिन्दू धर्मको जगेर्ना गर्नका लागि सधैँ म यो साथ दिइ नै रहने।
मलाई के खुसी लाग्यो भने, मैले रोकेँ तपाईँलाई, मलाई के खुसी लाग्यो भने तपाईँ यो ठाउँमा भइराख्दाखेरि, तपाईँले बारम्बार सनातनी धर्मको विषयमा कुरा गरिराख्दाखेरि मलाई त्यो सम्बन्धी धेरै खुसी लागेको छ। हामी सनातनी धर्म मानिरहेका छौँ, हाम्रो बाबुबाजेदेखिको सनातनी धर्म मान्दै आइरहेको छ, हाम्रो रगत रगतमा सनातनी धर्म छ, सनातनी धर्म मासिन आँटिसकेको छ, सनातनी धर्म मासिन आँटिसकेको छ केही तत्त्वहरूले, र उहाँहरूले निरन्तर हामीले सनातनी धर्मलाई जोगाउनुपर्छ भनेर निरन्तर तपाईँको त्रिशूल राख्दै आइरहनु भएको छ। उहाँहरूलाई तपाईँले विशेष गरी कहिलेसम्म साथ दिनुहुन्छ, एउटै शब्दमा तपाईँले भनिदिनुहोस्।
म उहाँहरूले जहिलेसम्म यो कार्य सम्पन्न गर्दै जानुहुन्छ त्यहीसम्म म साथ दिइ नै रहन्छु सनातन हिन्दू धर्मको लागि।
हस् हस्। अब अन्तिममा जस्तै तपाईँले अहिले 108 त्रिशूल तथा 18 पुराण अभियानको कार्यक्रम निरन्तर आजदेखि सुरुवात गर्नुभएको छ, यो 9 गतेसम्म, के अरे सरी 9 दिनसम्म निरन्तर जान्छ भने तपाईँको यहाँ ठाउँमा, यो ठाउँमा आइपुग्न लागि अथवा तपाईँको यहाँ पुराण सुन्नको लागि अथवा भागवतमा कतिपय भक्तजनहरूलाई थाहा नहुन सक्छ, यहाँसम्म आउनको लागि तपाईँले लोकेसन दिनुहोस्।
लोकेसन हाम्रो यो पनौती भालेश्वर महादेव मन्दिर जाने बाटो, पिपलको बोट अथवा के भन्छ दाजु, यहाँको पोखरी भन्छ है। खास लोकेसनको लागि मेरो आदरणीय दाजुले सोध्नुहोस् है।
हजुर, यस पनौती यस ठाउँमा देवी स्थान देवी पुराण स्थलमा आउनेको लागि म पनौती बस पार्कबाट तपाईँ हजुरहरू सिधा दक्षिणतर्फ लाग्नुहोस्। दक्षिणतर्फ लागिसकेपछि त्यहाँ एउटा हाम्रो इन्द्रेश्वर माध्यमिक विद्यालय छ। माध्यमिक विद्यालयको चाहिँ शिरमा चाहिँ देवी सेती देवीको चाहिँ स्थान छ। त्यो ठाउँ ठाउँमा हामीले तपाईँहरूलाई छिर्ने गौडा गौडीमा चाहिँ हामीले चाहिँ बाटोको तिरहरू सिग्नलहरू राखेका छौँ। तपाईँहरू सबैजना आइदिएर यस पुण्यभूमिमा चाहिँ पुण्यभूमिमा तपाईँहरूले चाहिँ आएर चाहिँ पाउ कष्ट गरिदिनु भयो भनेदेखि देवी माता पनि हाम्रो देश सेती देवी पनि खुसी हुनेछन्।
पक्कै पनि। अब तपाईँको मैले अघि नै अन्तिममा भनेको थिएँ, जस्तै तपाईँको यहाँ सहयोग गर्न चाहनुहुने भक्तजनहरू, सनातन धर्मलाई मान्ने भक्तजनहरू अथवा तपाईँहरूलाई चाहिँ यो 108 त्रिशूल अभियानलाई साथ दिने भक्तजनहरूलाई सहयोग गर्न चाहनु भयो भने कसरी सहयोग गर्न सक्नुहुन्छ?
धन्यवाद कुमारजी। अब हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइसकिरहेका छौँ र अघि नै पनि हाम्रो अभियानको अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो भक्तजनहरूकै साथ र सहयोगले चलिरहेको कार्यक्रम हो। यसको लागि चाहिँ हामीले यो कार्यक्रम स्थलमा हामीले एउटा सचिवालय प्लस एउटा हाम्रो चाहिँ सहयोग गर्ने स्थान हामीले एउटा क्रिएट गर्नेछौँ भोलिबाट। आज हामी यो पहिलो कार्यक्रम हामी अहिले पूर्वाङ्ग कार्यक्रम सम्पन्न गरेर अगाडि बढ्न लागिरहेका छौँ र यो मेजर कार्यक्रम सकिसकेपछि हामी एउटा सहयोग डेस्क वा हेल्प डेस्कको स्थापना गर्नेछौँ र त्यसै मार्फतबाट चाहिँ हामीलाई भक्तजनहरूले सहयोग गर्न सक्नुहुनेछ एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ यो कार्यक्रम बाहेक अन्यत्र पनि हामीलाई चाहिँ भक्तजनहरूले भेटेर वा हाम्रो कार्यालय भिजिट गरेर चाहिँ उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि नागार्जुन नगरपालिका वडा नम्बर 6 मा हामीले अहिले यो 108 त्रिशूल तथा 18 पुराण महाअभियानको सचिवालय र यसै गरी प्रेम नारायण सूर्यनारायण प्रेम सेवा आश्रम र सिद्धेश्वर रामायण भजन मण्डलको कार्यालय हामीले एउटै भवनमा सञ्चालन गरेका छौँ र हामीले निकट भविष्यमा 18 पुराणको लागि व्याससहित डेभलप गर्दैछौँ त्यो ठाउँमा। र भक्तजनहरूलाई चाहिँ हाम्रो यो अभियानमा जोडिन चाहनुहुन्छ भनेदेखि अध्यक्षज्यूसँग, हामीसँग वा यो सिङ्गो अभियानसँग कुनै न कुनै मार्फतबाट हजुरहरू जोडिन सक्नुहुन्छ भन्न चाहन्छु।
साँच्चीकै सनातनी धर्म जोगाउनको लागि निरन्तर लाग्नुभएको छ उहाँहरू। साँच्चीकै हामी सनातनी धर्म जोगाउनुपर्छ, हाम्रो सनातनी धर्मलाई मास्न दिनु हुँदैन। अहिले तपाईँको पनौती 7 कपालकोटमा कार्यक्रम भइरहेको छ। यो कपालकोटमा तपाईँहरू आउन सक्नुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू यो ठाउँमा आएर एकचोटि त्रिशूल अभियानलाई साथ दिनुहोला, उहाँहरूलाई साथ दिनुहोला। जहाँ जहाँबाट हेरिरहनु भएको छ, जहाँ जहाँबाट सनातनी धर्मलाई मनदेखि मान्नुहुन्छ, गुरुहरूलाई संरक्षण गर्न चाहनुहुने व्यक्तिहरूले यो ठाउँमा आएर एकचोटि भजन सुन्नुहोला, यो ठाउँमा आएर एकचोटि त्रिशूल अभियानलाई साथ दिनुहोला भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।